बम दिदीबहिनीको जुन शङ्कास्पद अभिव्यक्ति छ, त्यो शङ्कास्पद अभिव्यक्तिले गर्दा कतै बम दिदीबहिनी पनि यो घटनामा संलग्न हुन् कि, कतै उनीहरूको हात पनि छ कि, र प्रमाण नष्ट जुन हाम्रो एसपी विष्टले गर्नुभयो, जो कानुनभन्दा माथि पुगेर उहाँले प्रमाण नष्ट गर्नुभयो, त्यो कारणले उहाँ अपराधी होइन, उहाँ महाअपराधी हो। उहाँलाई कानुनी कठघरामा ल्याइयोस् भन्न चाहन्छु म। हरेक मान्छेसँग लड्न, हरेकसँग सङ्घर्ष गर्न सजिलो, तर परिवारसँग सङ्घर्ष गर्न र परिवारलाई सम्झाउन बहुत गाह्रो हुँदो रहेछ। 7 वर्षको नानीको बलात्कारपछि उसको पिसाब फेर्ने ठाउँमा चाहिँ काठ कोचिएको थियो। त्यो घटनापछि नै चाहिँ मैले चाहिँ बलात्कार विरुद्ध आवाज उठाएँ, बलात्कारलाई फाँसी हुनुपर्छ भनेर हामीले त्यहाँबाट मेरो पहिलो आन्दोलन, मैले पहिलोपटक मञ्चमा बसेर चाहिँ तपाईँको चाहिँ भाषण गरेको त्यही पल हो। त्यहीबाट नै हामीले चाहिँ देशव्यापी रूपमा यो अभियानलाई लगिरहेका छौँ। यो मेरो पार्टीको कार्यकर्ता हो, यो मेरो भोटर हो, अथवा यो मेरो चुनावको लागि चाहिँ प्रचार प्रसार गर्ने मान्छे हो भनेर त्यसरी संरक्षण गरिदिएको कारणले पनि यी घटनाहरू बढिरहेका छन्। हरेक बाबुआमाले छोरीले पढोस्, प्रगति गरोस्, विवाह गरोस् भन्ने हरेक बाबुआमाको सपना हुन्छ। तर त्योभन्दा नि पृथक तरिकाले चाहिँ मलाई सामाजिक मान्छे बन्न एकदम ठुलो रहर भएको कारणले चाहिँ सामाजिक मान्छे बन्दाखेरि चाहिँ मैले घर परिवार र केही व्यक्तिगत स्वार्थ तिलाञ्जली गर्न पर्ने भएको कारणले चाहिँ मेरो कामप्रति उहाँहरू असन्तुष्ट हुनुहुन्छ। अपराधीलाई राजनीतिक संरक्षण भएको कारणले पनि यो घटना बाहिर आउन सकेको छैन। दुःख लाग्छ। हामी 77 जिल्लाका महिलाहरूले चाहिँ बलात्कारलाई फाँसी दिए भनेर गल्ली गल्लीबाट आवाज उठाउँदा पनि अपराधीलाई समात्न नसक्नु एकदम दुःखद कुरा हो।
PNP Media for unlimited entertainment and news.
तपाईँलाई स्वागत छ PNP खबर.com।
धन्यवाद। जय नारी।
अहिले पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ?
पछिल्लो समयमा पनि हामी चाहिँ यो बलात्कार विरुद्धको अभियानहरू हामीले देशव्यापी रूपमा चलाउँदैछौँ। भोलि मात्र म पूर्व जाँदैछु। पूर्वमा 15 दिन जति पूर्व बस्छु। पूर्वमा चाहिँ हामीले केस दर्ता गर्नेदेखि लिएर अभिमुखीकरण तालिमदेखि लिएर सेल्फ डिफेन्सका क्लासहरू सुद्धा हामीले लिनेछौँ।
विगतमा पनि यो काम आगामी दिनमा गर्दैछु भनेर भन्नुभएको थियो। अहिले भर्खरै मात्र दसैँ पनि सकिएको छ। यो दसैँतिर जाउँ, टिका पनि लाउनु भएको छ, रातो टिका। कस्तो रह्यो तपाईँको दसैँ?
मेरो दसैँ त एकदम पीडामय भयो। दैनिक रूपमा हाम्रा दिदीबहिनी बलात्कार भएर मरिसकेका छन्, उनीहरूले न्याय नपाएको अवस्थामा आज पूर्णिमाको दिन चाहिँ मैले एकजना दादाको हातबाट टिका लगाएँ, किनकि अब हाम्रो महान चाड हो, यो चाडमा खुसी, सबैजना खुसी हुनुपर्छ भनेर म पनि खुसी नै छु।
घर परिवारसम्म पुगेर टिका लाउनु भयो कि भएन?
घर परिवारसँग टिका नलगाएको त 5 वर्ष भयो।
5 वर्ष भयो। के कारणले हो यो?
के कारणले भन्दा पनि अब म यस्तो सामाजिक अभियानमा हिँडिरहेको छु होइन। हरेक बाबुआमाले छोरीले पढोस्, प्रगति गरोस्, विवाह गरोस् भन्ने हरेक बाबुआमाको सपना हुन्छ। तर त्योभन्दा नि पृथक तरिकाले चाहिँ मलाई सामाजिक मान्छे बन्न एकदम ठुलो रहर भएको कारणले चाहिँ सामाजिक मान्छे बन्दाखेरि चाहिँ मैले घर परिवार र केही व्यक्तिगत स्वार्थ तिलाञ्जली गर्न पर्ने भएको कारणले चाहिँ मेरो कामप्रति उहाँहरू असन्तुष्ट हुनुहुन्छ।
सामाजिक सेवामा लागेकै कारण चाहिँ घर परिवारबाट आशीर्वाद समेत थाप्न पाउनु भएन तपाईँले?
यो सामाजिक काम गर्ने पढेको उमेर बढेको छोरीले भन्दा यो घर परिवारले स्वीकार्दो रहेनछ। छोरी मान्छे भनेको चाहिँ परपुरुषसँग विवाह गरेर अर्काको घरमा जाने छोरी हो। विवाह गरिसकेपछि मात्र आमा बाउलाई चाहिँ बोझ कम हुँदो रहेछ। अनि विवाह नगरिकन तपाईँको चाहिँ कहिले कता कहिले कता हिँड्दा अभियानहरू चलाउँदाखेरि चाहिँ राम्रो सोच्नु हुँदो रहेनछ भन्ने चाहिँ मैले फिल गरिरहेको छु।
निस्वार्थ रूपमा समाजसेवामा सत्य रूपमा लागिरहँदा घर परिवारबाट चाहिँ साथ सहयोग नहुँदा कस्तो लाग्दो रहेछ?
हरेक मान्छेसँग लड्न, हरेकसँग सङ्घर्ष गर्न सजिलो, तर परिवारसँग सङ्घर्ष गर्न र परिवारलाई सम्झाउन बहुत गाह्रो हुँदो रहेछ।
अहिले के भन्नुहुन्छ उहाँहरू?
अहिले पनि रिसाउनुहुन्छ, खास संवाद हुँदैन। दादासँग भाइसँग मात्रै हुन्छ, अरूसँग चाहिँ आमा बुवासँग चाहिँ हुँदैन।
यो बलात्कारको विरुद्धमा चाहिँ तपाईँ लागिरहनु भएको छ, अभियानमा होमिरहनु भएको छ। सबैभन्दा पहिला चाहिँ तपाईँले बलात्कारको घटना कुन घटनामा चाहिँ आधारित रहेर तपाईँले न्यायको लागि काम गर्नुभएको थियो?
मेरै घरनिर 7 वर्षको नानीको बलात्कारपछि उसको पिसाब फेर्ने ठाउँमा चाहिँ काठ कोचिएको थियो। त्यो घटनापछि नै चाहिँ मैले चाहिँ बलात्कार विरुद्ध आवाज उठाएँ, बलात्कारलाई फाँसी हुनुपर्छ भनेर हामीले त्यहाँबाट मेरो पहिलो आन्दोलन, मैले पहिलोपटक मञ्चमा बसेर चाहिँ तपाईँको चाहिँ भाषण गरेको त्यही पल हो। त्यहीबाट नै हामीले चाहिँ देशव्यापी रूपमा यो अभियानलाई लगिरहेका छौँ।
घर परिवारको साथ र सहयोग बिना यसरी अभियान चलाउन चाहिँ कतिको सहज भयो तपाईँलाई?
घर परिवारमा पनि मलाई फुल्ली आर्थिक चाहिँ बहिनीले एकदम सहयोग गर्छ, भाइ त मसँगै बस्छ। आर्थिक सहयोग चाहिँ परिवारबाट छैन, बहिनीले मात्रै सहयोग गर्छ। त्यो हुँदा पनि म एकदम खुसी छु।
किनकि हामीले व्यक्तिगत स्वार्थ त्यागेर नै राष्ट्रका लागि बाँच्नुपर्छ। त्यो राष्ट्रका लागि बाँच्ने भनेको कसै कसैको मनमा मात्रै आउँछ, त्यो मेरोमा छ। त्यो कारणले म धेरै खुसी छु।
विशेष गरेर तपाईँले माइतीघर मण्डलामा जसरी पेटीकोट लगाएर आन्दोलन, त्यसपछि अलिकति तपाईँ मिडियादेखि लिएर सबैतिर छाउनुभयो भनौँ, त्योभन्दा अत्युक्ति नहोला। यहाँसम्म आइपुग्दा चाहिँ अब अहिले चाहिँ कस्तो छ तपाईँले अभियान चलाउन, सहज असहज?
अहिले चाहिँ अलिकति गाह्रो छ। अहिले सबैजनाले चिन्नुहुन्छ, दुश्मनहरू पनि धेरै हुनुभएको छ होइन। हामीले बलात्कारलाई फाँसी दिनुपर्छ भन्ने, अनि कति ठाउँमा चाहिँ बलात्कारीलाई चाहिँ राजनीतिक संरक्षण गर्दाखेरि चाहिँ यो संरक्षण भङ्ग गर्नुपर्छ भनेर विभिन्न पत्रकारका माध्यमबाट, पत्रकारका सहयोगबाट हामीले चाहिँ अपराधीलाई समातेका पनि छौँ, केस दर्ता गरेका पनि छौँ र पीडित नानीलाई हामीले उद्धार पनि गरेका छौँ। त्यो कारणले अहिले चाहिँ यो ठाउँमा जाँदा त्यो ठाउँमा जाँदाखेरि चाहिँ एकदम गाह्रो छ।
निर्मलाको लागि न्याय भन्दै तपाईँले अभियान पनि चलाउनु भयो, अभियानमा सरिक हुनुभयो। अहिलेसम्म यो निर्मलाको बलात्कारपछिको हत्याकाण्ड चाहिँ पर्दाफास किन हुन सकिरहेको छैन त?
यो त मेरो सरकारभन्दा अपराधी बलियो छ र अपराधीलाई राजनीतिक संरक्षण भएको कारणले पनि यो घटना बाहिर आउन सकेको छैन। दुःख लाग्छ, हामी 77 जिल्लाका महिलाहरूले चाहिँ बलात्कारलाई फाँसी दिए भनेर गल्ली गल्लीबाट आवाज उठाउँदा पनि अपराधीलाई समात्न नसक्नु एकदम दुःखद कुरा हो।
यो निर्मलाको न्यायको लागि चाहिँ तपाईँले अहिले पछिल्लो समयमा के गरिरहनु भएको छ? कि तपाईँले त्यो जुन बेला काठमाडौँमा आन्दोलन भयो त्यो समय पश्चात हेर्नुभएको छ कि छैन, के छ?
त्यो समय पश्चात हामीले कञ्चनपुर गएर आन्दोलन गऱ्यौँ। कञ्चनपुर पछि हामीले गुल्मीका आमा समूह हामीले 3 दिनसम्म गुल्मीमा पनि हामीले आन्दोलन गऱ्यौँ। त्यसपछि हामीले पोखराका एयर होस्टेज र नर्स राखेर हामीले त्यहाँ पनि आन्दोलन गऱ्यौँ। अब म पूर्वबाट फेरि पनि निर्मलाहरूलाई न्याय देऊ भनेर पूर्वको इलामबाट हाम्रो आन्दोलन फेरि सुरु हुँदैछ।
सरकार अथवा सम्बन्धित निकायसम्म चाहिँ कस्तो किसिमको पहल कदमी चाल्नुभयो तपाईँले?
हामीले सरकारलाई नै बारम्बार सार्वजनिक स्थानबाटै भनेका छौँ, सरकार होइन पीडितलाई न्याय देऊ, निर्मलाहरूका आवाजहरू सुनिदेऊ, हामी महिलालाई चाहिँ सुरक्षा देऊ भनेर हामीले सरकारलाई भनिरहेका छौँ। मलाई जहाँसम्म विश्वास छ, मेरो सरकारले अब हाम्रो मागलाई, अब हाम्रो आवाजलाई, तमाम आम दिदीबहिनीको आवाजलाई सम्बोधन गर्नेछ र छिटोभन्दा छिटो चाहिँ अपराधीलाई सार्वजनिक गर्नेछ।
तपाईँ लगायत विभिन्न सङ्घ संस्थाले यसरी अभियान चलाउँदा समेत दिनानुदिन अझै पनि बलात्कारका घटनाहरू रोकिन सकेका छैनन्, भइरहेका छन्। के कारणले चाहिँ यो भइरहेको छ जस्तो लाग्छ?
यो त राजनीतिक अस्थिरताको कारणले पनि, राजनीतिक अस्थिरता छ नेपालमा, त्यो कारणले पनि यी घटनाहरू बाहिर आइरहेका छन्। यो देशमा एउटा चाहिँ थायी सरकार नभएर, एउटा थायी प्रधानमन्त्री, एउटा थायी नेतृत्व नभएको कारणले पनि यस्तो भएको छ। र अर्को चाहिँ तिनी अपराधीलाई चाहिँ बुई टेकेर तपाईँका मन्त्री सभासद भएका र तिनी अपराधीलाई चाहिँ भोट बैङ्कका रूपमा लिएका नेताहरूले गर्दा पनि यी घटनाहरू धेरै भइरहेका छन्। अपराधीलाई कारवाही गर्न नसक्नु, यो अपराधी हो भन्दा पनि यो मेरो पार्टीको कार्यकर्ता हो, यो मेरो भोटर हो, अथवा यो मेरो चुनावको लागि चाहिँ प्रचार प्रसार गर्ने मान्छे हो भनेर त्यसरी संरक्षण गरिदिएको कारणले पनि यी घटनाहरू बढिरहेका छन्।
तपाईँले निर्मला हत्याकाण्डकै कुरा गरिरहँदाखेरि जसलाई दोषी आरोपित बनाइएको थियो टिचिङ हस्पिटलमा पनि ल्याउनु भयो, के कारणले ल्याउनु भयो, कसरी ल्याउनु भयो?
जब म कञ्चनपुर गएँ, प्रत्यक्ष रूपमा मैले उहाँलाई भेटेँ, हेरेँ, उहाँ मानसिक रूपमा विक्षिप्त हुनुहुन्थ्यो। त्यो कारणले उहाँलाई चाहिँ हामीले उपचार गर्नु, हजुर, दिलीप सिंह विष्टलाई ल्याएर हामीले उपचार गरियो।
दिलीप सिंह विष्ट
त्यसपछि अहिले उहाँ सुधार गृहमा हुनुहुन्छ।
भनेपछि तपाईँले उपचार गराएर अहिले सुधार केन्द्रमा लगेर राख्नु भएको छ।
हजुर, हामीले उहाँलाई उपचार पश्चातै सुधार गृहमा राखेका छौँ। अहिले उहाँको अवस्था ठिकै छ। उहाँलाई काउन्सिलिङ राम्रोसँग गर्न सकियो, राम्रो पारिवारिक वातावरण दिन सकियो भने केही मात्रामा भए पनि उहाँमा सुधार आउँछ।
तपाईँले कञ्चनपुर जाँदा चाहिँ अरू के के तथ्यहरू फेला पार्नुभयो अनुसन्धानको क्रममा?
मलाई चाहिँ अनुसन्धानकै क्रममा चाहिँ बम दिदीबहिनीको जुन शङ्कास्पद अभिव्यक्ति छ, त्यो शङ्कास्पद अभिव्यक्तिले गर्दा कतै बम दिदीबहिनी पनि यो घटनामा संलग्न हुन् कि, कतै उनीहरूको हात पनि छ कि, र प्रमाण नष्ट जुन हाम्रो एसपी विष्टले गर्नुभयो, जो कानुनभन्दा माथि पुगेर उहाँले प्रमाण नष्ट गर्नुभयो, त्यो कारणले उहाँ अपराधी होइन, उहाँ महाअपराधी हो। उहाँलाई कानुनी कठघरामा ल्याइयोस् भन्न चाहन्छु म।
सबै घटनाक्रमलाई तपाईँले नजिकबाट निहालिरहनु भएको अवस्थामा चाहिँ अब यो निर्मलाको बलात्कारपछि हत्याकाण्ड यो पर्दाफास चाहिँ कहिलेसम्म हुन्छ होला?
यो पर्दाफास त साँच्चै मेरो सरकारले चाह्यो भने 24 घन्टामा हुन्छ, तर सरकारले चाहँदैन, किनकि मेरो सरकारका वरिपरि तिनी अपराधीहरू घुमिरहेका छन् र तिनी अपराधीको चाहिँ जन्जिरमा मेरो सरकार छ। त्यो जन्जिर सरकारले तोड्न सकेको छैन। तर म सरकारलाई के भन्छु भनेदेखि ती दुई चारजना अपराधीलाई बोकेर हिँड्ने होइन, तमाम दिदीभाइलाई बोकेर हिँड्नुहोस्, तमाम आमा दिदीबहिनीको चाहिँ आवाज सुनिदिनुहोस् र अपराधीलाई चाँडोभन्दा चाँडो सार्वजनिक गरिदिनुहोस् भन्न चाहन्छु उहाँलाई।
अब आगामी दिनमा चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ? इलाम जाँदैछु भन्नुभयो, त्यो बारेमा बताइदिनु।
हामी इलाममा जाँदैछौँ र हामीसँग चाहिँ क्रुदय भन्ने एउटा संस्था छ, त्यो संस्थाले चाहिँ सेल्फ डिफेन्सको तालिम सिकाउँछ। त्यो सँगसँगै चाहिँ हामीले उनीहरूलाई चाहिँ अभिमुखीकरण तालिम, हिंसा भयो भने कहाँ जाने, राज्यका संयन्त्र के हुन्, महिला हकमा के छ, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने चाहिँ एउटा ट्रेनिङहरू हामीले दिँदैछौँ।
इलाममा मात्रै हुन्छ कि आगामी दिनमा चाहिँ यो देशव्यापी रूपमा सञ्चालन हुन्छ?
हामीले जुन जुन ठाउँमा बलात्कार हुन्छ हामी त्यही त्यही ठाउँमा प्रभावित क्षेत्रमा गएर चाहिँ हामीले प्रशिक्षण दिने, सेल्फ डिफेन्सको तालिम दिने गर्छौँ।
हुन्छ, बलात्कारको विरुद्धमा तपाईँले जुन किसिमले अभियान चलाइरहनु भएको छ यसले चाहिँ सार्थकता छिट्टैभन्दा छिट्टै पाओस् भन्ने कामना गरौँ। अन्तिममा चाहिँ हामीलाई हेरिबस्नुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजना मान्छे हिंसा सहनु पनि हुँदैन, हिंसा गर्नु पनि हुँदैन। त्यो कारणले हिंसाका विरुद्ध खुलेर बोलौँ र बलात्कारलाई फाँसी नै भनौँ भन्न चाहन्छु।
हस्, जय नारी।
जय नारी।